अरे यार म के भन्नु भनेदेखि म जस्तो म चोर हुँ, म गल्ती हुँ, मैले गलत गरेँ भनेर उहाँ कनपटो फुट्यो भन्नुभएको छ, रुँदै हिँड्नु भएको छ होइन, मेरो यो जाली फुटालिदियो यो भएको छ भने छवि भए यता न उता भयो, आउँछ घरको न घाटको बुढा, अब घर पनि छैन घाट पनि छैन यतातिर। अब हेमाजीले साँच्चै ऊ हाल्नुभएको हेमाजीबाट पनि अब यतातिर टुङ्ग्यो, हेमाजीले आधी लाने आधी शिल्पाजीले लाने, कमान्डोले बोकेर भन्नु। इन्डस्ट्री मुछ्यो भन्ने कुरो चाहिँ मेरो गुनासो र दुखेसो हामीलाई सबै थाहा भएको कुरो हो। किन भयो, उसको आफ्नो घर छ, परिवार छ, भइसकेको छ, अब किन यस्ता खालका कुरा बोल्नु भन्ने खालको कुराहरू नबोल्ने कुराहरू चाहिँ भएको थियो। कतिपय मिडिया पनि अब चाहिँ किन बेकार अब गर्ने खोतल्ने भन्ने खालको कुराहरू पनि हो। त्यस कारणले विकास बस्याल नै हो उहाँको चाहिँ पहिलो श्रीमान, विकास बस्याल नै हो उहाँको चाहिँ पहिलो श्रीमान त्यो थियो। र मिडियामा नआउनु पर्ने थियो, आयो, यो चाहिँ दुःख लाग्छ। बिहे दर्ता नगर्दासम्म चाहिँ कसैले श्रीमान कसैले श्रीमती भन्न त मिल्दैन, जब प्रमाण भएपछि अनि भन्ने हो। दुवैजनाको स्वार्थ नभए त यो मिल्ने त हुँदैन होइन। शिल्पाजीको पनि स्वार्थ यहाँ इन्डस्ट्रीमा म आउँछु, इन्डस्ट्रीमा भोलि म रातारात रेखाजी हिट हुनुभएको छ, म पनि हिट हुन्छु भन्ने उहाँको चाहिँ व्यक्तिगत स्वार्थ नभएको थिएन भनेदेखि होइन, एउटा कुरो यो देखिरहेको कुरो हो यो होइन। शिल्पाजीले देख्नु भएको छैन त, शिल्पाजी छविलाई चाहिँ देख्नु भएको छ, उहाँले भन्नुभएको छ कोही पनि नभएर चाहिँ उहाँ रेखाजीले पनि छोड्नुभयो, अब म उहाँ चाहिँ यसो चाहिँ म स्याहार गर्छु सुसार गर्छु भनेर भन्नुभएको छ होइन। उहाँले साम्राज्य कुरा साम्राज्ञीजी, अब तपाईँ यो मिडिया हेर्नुहोस्, नमस्कार, तपाईँलाई नमस्कार गर्छु, गल्ती गर्नुभयो, यस्ता तपाईँको व्यक्तिगत कुरालाई यसरी नगर्नुहोस्, भोलि तपाईँलाई नै असर पर्छ। यो व्यक्तिगत कुराहरू आफै भित्र राख्नुहोस्, तपाईँ मस्ती गर्नुहोस्, हिँड्नुहोस्, घुम्नुहोस्, फिर्नुहोस्, खानुहोस्, मस्ती गर्नुहोस्, यो कसैलाई टाउको दुःखको विषय भएन। यो कुराले फेरि छवि भए जस्तै लहर आउँदा पर आउँदा आउँदा
स्वागत छ हजुरलाई।
र धेरै धेरै धन्यवाद र मलाई आम दर्शकलाई पनि र नमस्कार भन्न चाहन्छु।
हजुर केमा व्यस्त हुनुहुन्छ अहिले?
र व्यस्त भन्दा पनि अहिले यो समय भर्खरै हाम्रो नेक्स्ट वर्ल्ड मिडियाको भाइसँग कुराकानी भयो होइन। म चाहिँ के भनेदेखि अलिकति तनावमा यो 10 दिनदेखि यता अलिकति तनावमा छु, किनभनेदेखि मम्मीलाई मैले यता हस्पिटलमा हुनुहुन्छ, मम्मी अलिक बिमारी हुनुहुन्छ, त्यस कारणले म त हस्पिटल आएको मौकामा चाहिँ यहाँ भेट भएको हो होइन। मलाई फोन गर्नुभयो अनि हुन्छ ठिक छ म नजिकै छु भनेर भने मैले।
हजुर हजुर, त्यही मौकामा हामीले पनि तपाईँसँग भेट्ने अवसर जुटाएका छौँ पक्कै पनि। अनि हजुर त्यो बाहेक अरू पछिल्लो समय फिल्मी क्षेत्रमा केमा व्यस्त हुनुहुन्छ?
अनि यसो अस्ति माघ 25 मेरो जन्मदिन पारेर मुभी रिलिज भएको थियो, मेरो पछिल्लो मुभी साथी तिमी नै हौ समरलभसँगै मेरो रिलिज भएको थियो। त्यसपछि नयाँ मुभीको तयारी गर्दा गर्दै अलिकति अहिले टेन्सनमा छु म, नयाँ मुभी तयार हुँदैछ।
नयाँ मुभीको तयारी कस्तो हुँदैछ त तपाईँको?
नयाँ मुभी अब स्क्रिप्ट मेरै हो, मैले स्टोरी मेरै हो। अब यस्तो भयो, अगाडि चाहिँ अलिकति सेन्टिमेन्ट मुभी गर्ने भनेर हामी साथीभाइ सल्लाह गऱ्यौँ। सेन्टिमेन्ट एकदम राम्रो एउटा मुभी थियो, अब टाइटल भन्दिनँ, अब त्यो नगर्ने भएको कारणले गर्दाखेरि होइन, अनि त्यो मुभीलाई नगर्ने भएको कारणले म टाइटल भन्दिनँ।
नगर्ने भइसकेको हो?
एकदम राम्रो थियो, गाना पनि सबै मैले आफैले गरेको थिएँ, सबै तयारी भइसकेको थियो।
हजुर,
अनि साथीभाइले के भन्नु भने अहिले होइन एकदम अब कमेडी लहर चलिरहेछ, अब कमेडी गरौँ न भनेर भन्नु। त्यस कारण म फेरि कमेडी स्क्रिप्ट लेख्न थालेँ र स्क्रिप्ट लगभग लगभग सकिन आँटेको थिएँ, यता मोबाइल गर्दाखेरि अलिकति ब्रेकअप भइरहेछ। स्क्रिप्ट सकेपछि हामी लगभग म भदौमै फ्लोरमा जान्छु,
भदौदेखि तपाईँ फेरि लगातार फिल्मी क्षेत्रमा अगाडि बढ्नुहुन्छ। कस्तो खालको फिल्म क्षेत्रमा कस्तो खालको बनाउनु भएको छ तपाईँले, भनौँ न स्क्रिप्टमा होइन, अब लभ स्टोरी खालि छ कि के खालको सन्देशमूलक छ कि कस्तो खालको छ तपाईँको फिल्म?
भदौमा रोक्दिनँ। अब यस्तो छ कि अब यस्तो अब दर्शकलाई थाहा छ, अगाडिदेखि नै मैले चाहिँ दर्शकलाई मेरो मुभी लागेपछि दर्शक रोएपछि दर्शकले आँसु झार्नु भएपछि म सक्सेस भएँ भन्ने खालको मलाई अनुभव हुन्थ्यो र त्यस्तै मुभी दिँदै आयो। मैले फर्स्ट मुभी पनि मैले भाइ मारा पनि दर्शक रुनुभएको हो। बिचमा उहाँलाई बिचबाटै मैले उहाँहरूसँगै बस्दाखेरि कोही सुकसुक गर्ने, कोही घुकघुक गर्ने, आवाज निकाल्ने, गाली गर्ने, त्यो भित्रको पात्र नराम्रो पात्रहरूलाई होइन। त्यस कारणले मैले सुरुवातदेखि नै एउटा सब्जेक्टमा काम गरेर आएँ। स्क्रिप्ट म आफै लेख्छु, चित्त बुद्ध स्क्रिप्ट भएन भने म 10 पल्ट च्यातेर पनि फेरि लेख्न सुरु गर्छु।
हजुर,
त्यस कारणले
भनेपछि तपाईँ चाहिँ दर्शक श्रोताबिनहरू सम्पूर्णलाई चाहिँ रुवाउने खालको फिल्मै बनाउँछ।
म चाहिँ रुवाउनुपर्छ, किनभनेदेखि भनाइको मतलब मसँग समसामयिक घटना जस्तो समाजमा घट्न सक्ने घटनाहरू, समाजमा भइरहेका कुराहरू, यथार्थ जीवनसँग जोडिएका कुराहरूलाई चाहिँ कथावस्तु बनाएर चाहिँ म प्रेजेन्टेसन गर्छु। कुनै मसँग नक्कली हुँदैन, नक्कल हुँदैन। र अहिले पछिल्लो समय पनि साथी तिमीले पनि एउटा जीवनसँग जोडिएको घटना थियो होइन।
हजुर
अलिकति रिलिज समय चाहिँ अलिकति गलत भयो, किनभनेदेखि भोलि रिलिज आज पानी पर्न सुरु गर्यो, तैपनि दर्शकले माया गर्नुभयो, हेरिदिनु भयो, मन पराउनु भयो, यसमा खुसी छु।
हजुर, भनेपछि तपाईँको फिल्म पहिल्यैदेखि सुरुवातदेखि नै अहिलेसम्मको दर्शकलाई रुवाउने खालकै छ। कहिले कस्तो मनमा यस्तो हँसाउने खालको फिल्म बनाऊ भन्ने लागेन?
त्यही त भन्न लागिरहेको छु मैले। अहिले चाहिँ टोटल्ली हाँस्दै हलमा छिर्यो, हलमा छिर्यो, हाँसिरह्यो होइन, हाँस्दै निस्किने त्यस्तो खालको स्क्रिप्ट मेरो पहिलोपटक कमेडी मुभी चाहिँ मैले पहिलोपटक गर्न खोजेको स्क्रिप्ट पनि लेखेँ मैले, एकदम हँसाउने छ र त्यसमा पनि वाहियात कुराहरू मिसाइएको छैन, जीवनसँग गाँसेकै कुराहरू छन्।
हजुर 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 हजुर
जीवनसँग हुने कुराहरू छन्। तर हँसाउने भनेर एकदम नाक बङ्ग्याउने मुख बङ्ग्याउने त्यस्तो खालको पनि छैन, एकदम इजिली हाँस्नु, दर्शकहरू हाँस्नुहुन्छ, हाँस्दा हाँस्दै हलबाट निस्किनुहुन्छ।
कस्तो खालको छ यसको समसामयिक रूपमा यो समाजमा घटेको घटना जस्तै छ कि कस्तो छ यो हँसाउनेमा पनि त्यस्तै छ कि अहिले पछिल्लो समयमा
होइन, मैले अघि भने सामाजिक विषयवस्तु नै समेटिएको, यसमा पनि समेट चाहिँ भोलि अब दर्शक देखिहाल्नुहुन्छ। सामाजिक विषयवस्तुभित्र मसलाहरू हालिएको, मसला पनि कुनै नक्कली मसला छैन, अब जस्तो नक्कली ओरिजिनल मसलै छ।
यसैमा तपाईँलाई म जोड्न चाहेँ, तपाईँले पहिलोपटक कमेडी भन्नुभयो होइन, कमेडी गर्न लाग्नुभयो, तपाईँले फिल्म क्षेत्र चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ सर तपाईँले?
अब यस्तो छ, इन्डस्ट्री भनेको अब हामी यस्तो रहेछ कि जस्तो अब मेरो मनले है, मेरो मनले भन्दाखेरि दर्शकलाई म दर्शकको मन छुने सेन्टिमेन्ट मुभी दिने भनेर म चाहिँ लागिरहेको हुन्छु। तर यहाँ चाहिँ जस्तो हल मालिक र डिस्ट्रिब्युटर उहाँहरूको दर्शकभन्दा पनि दर्शकको चाहना होइन, उहाँहरूको पछाडि दौडिनुपर्छ कि अब फिल्म रिलिज त गर्नु पऱ्यो, अब हल पनि चाहियो होइन, मेरो घरमा गरेर भएन होइन, हल पनि चाहियो, अनि त्यसपछि गएर ऊ पनि चाहिँ के अरे डिस्ट्रिब्युटर पनि चाहियो। त्यस कारण उहाँहरूले चाहिँ दर्शक कतातिर दौडिनु भएको छ उहाँहरूलाई थाहा छैन, दर्शकले कुन फिल्म मनपर्छ भने थाहा छैन, बजारमा जे हल्ला चल्यो दौडिने कि, अनि म पनि उहाँको पछाडि अर्को दौडिन्ला, त्यति हो।
त्यही भएर त्यही रूपमा हेर्नुहुन्छ कि कुन रूपमा हुन्छ हेर्नुहुन्छ?
होइन गलत। जस्तो म चाहिँ के भन्छु भने जस्तो तुलसी घिमिरे, तुलसी दाईबाट म धेरै नजिक छु उहाँसँग, अनि उहाँले मलाई धेरै माया पनि गर्नुहुन्छ, मलाई कदर पनि गर्नुहुन्छ। दाईले चाहिँ भाइ तिमीसँग क्षमता छ गर भन्ने खालको चाहिँ उहाँले त्यो पनि गर्नुहुन्छ। जस्तो तुलसी दाईको प्रत्येक मुभी मलाई मनपर्छ, नेपालीपन नेपाली माटोको गन्ध आउँछ तुलसी घिमिरे होइन, यहाँ मै हो नेपाली भनेर ढाका टोपी लाउनेहरूको चाहिँ विदेशी गन्ध आउँछ है, त्यस्तो छ। त्यस कारणले मैले भन्नु खोजेको चलचित्र यस्तो हुनु पऱ्यो, चलचित्र भनेको समाजलाई मार्ग निर्देश गर्ने, मनोरञ्जन त आफ्नो ठाउँमा छँदैछ, चलचित्रले समाजलाई सही गाइड गर्नु पऱ्यो, म चाहिँ त्यो चाहन्छु र चलचित्र आवश्यकता पनि त्यो हो। म पहिलोपटक समाजभन्दा बाहिर निक्दैछु कि
तर केही चलचित्रका गुरुहरू चाहिँ नेगेटिभतिर हिँडिरहनु भएको छ सर, यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर? यदि आदरणीय अग्रज गुरुहरू हुनुहुन्छ कि
जस्तो यस्तो छ, जस्तो आदरणीय अग्रजहरू एकदम म त भन्दिनँ जस्तो होइन, अब तुलसी घिमिरे मात्र डम्फु बजायो भन्लान्, मैले यस्तो एउटा राम्रो एउटा दृश्य देखेको तुलसी घिमिरे, जो मैले फेरि पटक फेरि नाम लिएँ मैले उहाँलाई, भनेपछि अग्रज गुरुहरूले चाहिँ जस्तो एउटा चाहिँ उहाँहरूलाई पनि थाहा छैन इन्डस्ट्री कतातिर दौडिरहेको छ, हामी कतातिर दौडिरहेको छौँ। अब मलाई भाइले किन भन्नु मैले ढाँट्ने होइन, मैले प्रश्न भन्नुपर्दाखेरि म चलचित्र क्षेत्रमा मेरो गुरु कोही पनि छैन, मेरो गुरु भने हरि उदासी हो, म आफै हो, म मेरो गुरु होइन, कसैको चाहिँ पछि लागेर झोला बोकेर म डाइरेक्टर भएको पनि होइन। त्यस कारण मैले जानेर बुझेर पढेर सबै चाहिँ हेरेर म आएको हुँ। त्यस कारणले चलचित्र समष्टि चलचित्र भनेको मैले अहिले पनि भने एउटा समाजलाई मार्ग निर्देश गर्ने भनेर भनिन्छ होइन। र काम गर्दाखेरि म स्वयं म सबै ज्ञान छ मसँग, म डाइरेक्सनको ज्ञान छ मसँग, स्क्रिप्टको ज्ञान छ, म गाना गराउन सक्छु, फाइट गराउन सक्छु होइन, अब गीत गाउन सक्छु, सङ्गीत गर्न सक्छु। मसँग त्यो घमण्डले मैले भनेको होइन, बहुप्रतिभा भनेर म घमण्ड गरेको होइन कि त्यो क्षमता भयो भने काम गर्न सजिलो हुन्छ। र टेक लिँदाखेरि म असिस्टेन्टले म यहाँ चाहिँ मेचमा आनन्दले गफ हानेर पनि खुट्टा हल्लाएर होइन कि टेक म आफै लिन्छु, सर्ट आफै लिन्छु, मलाई असिस्टेन्टले मात्र एउटा चाहिँ मार्क गरिदिन्छ, यो टेक ओके भयो भनेर मार्क गरिदिनु पुग्छ होइन। यहाँ चाहिँ धेरै डाइरेक्टर साहबहरू के गर्नुहुन्छ, अब मस्ती गफ गरेर ऊ परतिर गएर चाहिँ खुट्टा हल्लाएर यसो हल्लाएर बस्यो, अनि असिस्टेन्टले लिन्छ, सबै कटिङ पनि असिस्टेन्टले गर्छ, एडिटिङ गर्छ। डाइरेक्टर साहब फिल्म सक्यो हेरेर आउनु पऱ्यो अरे, अब डाइरेक्टरलाई के थाहा फिल्म कतातिर गयो भनेर, अनि फेरि मिडियामा बोल्नु पऱ्यो मेरो फिल्म के छ भने मलाई के थाहा। यो हो
यस्ता खालका डिरेक्टरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर?
यो चाहिँ नगरौँ। म पनि गलत छु भनेदेखि, म पनि क्षमता छैन भनेदेखि हात धोएर यसरी के हात यसो धोएर चाहिँ म पनि साइड लगाएर घरमा गएर हलो जोतेर खान्छु। हलो जोत्न कहाँ पाउनु, अब काठमाडौँ बारी हुँदैन, काठमाडौँ बासिन्दा होइन, म पनि हात। त्यस कारणले यो क्षमताभन्दा बाहिरतिर गएर चाहिँ यस्तो खालको चाहिँ नगर्नुहोस् प्लिज। मलाई पनि म गलत छु भने मलाई पनि घोक्राएर निकाल्नुहोस्, म जान्छु।
तर पछिल्लो समयमा छवि ओझा शिल्पा पोखरेल त निकै विवादमा चर्किरहेको छ, त्यो त तपाईँलाई थाहै होला।
हजुर।
यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर?
अब यस्तो छ, जस्तो छवि बाह्र शिल्पाको कुराहरू पटक पटक आइरहेका छन् होइन, यो व्यक्तिगत उहाँको नितान्त व्यक्तिगत कुरा हो, उहाँहरूको व्यक्तिगत कुराहरू। तर मलाई एउटै कुरो मन नपरेको कुराको विषय चाहिँ के छ भने व्यक्तिगत कुराले अहिले चलचित्र इन्डस्ट्री नै धाराशायी भयो।
तर उहाँहरू त आदरणीय अग्रज गुरुहरू हुनुहुन्छ नि,
अब गुरु नै चाहिँ त्यो खत्तम भएपछि घर परिवार कसरी
अब उहाँबाट हामी के पाठ सिक्छौँ सर? अब
पछिल्लो समय
उहाँबाट पाठ सिक्ने होइन, उहाँहरू त पाठबाट धेरै बिग्रिसक्यो, पाठ त बिग्रियो, अब जाँदैको फेल भयो भने त्यो हो। किन भनेदेखि उहाँहरूले इन्डस्ट्रीलाई बिगार्नु भएको छ, यो गलत उहाँको पर्सनल मामला थियो, पर्सनल त्यस्तो
धेरै असर परेको छ नि त यो फिल्म क्षेत्रमा अगाडि बढ्नेहरूको लागि पछिल्लो समयमा होइन।
होइन। अब त्यही त बिग्रियो, पाठ बिग्रियो कि अब जाँचमा फेल भयो भने जस्तै। जस्तो अरूले बुझ्ने कुरा के र भन्दै ए अरूले बुझ्नु ए चलचित्र छवि वास्ते मस्ती गर्न पाइनेछ भनेर अरूले सिक्लान्, होइन, दुई चार पैसा उनीहरूले होइन, ए चलचित्रमा मस्ती हिरोइनहरू फेरि फेरि गर्न पाइने रहेछ, ल्याएको ल्याइ गर्न पाइने रहेछ, बिहे गर्न पाइने रहेछ, हिँड्न पाइन्छ, मस्ती गर्न पाइन्छ भनेर एउटा पछाडि सिक्लान्, अर्को पछाडि सिक्ला, ए हाम्रो छोरी चेली पठाउनु है खतम बिगार्दछन्, निर्माता निर्देशकले सबैले चाहिँ बिहा गर्छन्, श्रीमती पाउँछ, अहिले यस्तो हुँदो रहेछ भनेर भन्लान्। भनेपछि पाठ त बिग्रियो, पाठ सबै
भनेपछि त फिल्म क्षेत्र यही नै हो त सर?
फिल्म क्षेत्र होइन, फिल्म क्षेत्र इतिहास क्षेत्र हो, फिल्म क्षेत्र भन्ने गलत हो इन्डस्ट्रीलाई। यही भएर मलाई चित्त नबुझ्दो कुरा चाहिँ यहीँनिर आएको छ। म पनि एउटा यो इन्डस्ट्रीको डिरेक्टर, एज एउटा एक्टर होइन, म एउटा चाहिँ मसँग पनि एउटा छ नि, म माथि एउटा इन्डस्ट्री छ, मन्दिर छ मसँग भनेपछि यो मन्दिरमा ल्याएर फोहोरहरू किन थुपारेको? उहाँहरूको जेसुकै गर्नुहोस् न, उहाँ डिभोर्स गर्नुहोस्, बिहा गर्नुहोस्, मस्ती गर्नुहोस्, हिँड्नुहोस्, घुम्नुहोस्, गर्नुहोस्, इन्डस्ट्रीलाई किन ल्याएको यहाँ? इन्डस्ट्रीमा ल्याएर घुल्ने किन यहाँ फोहोर फाले? यहाँ चाहिँ डस्टबिन हो र इन्डस्ट्री डस्टबिन होइन।
भनेपछि तपाईँले छवि गुरुङको मात्र गल्ती देख्नुहुन्छ कि शिल्पाजीको पनि?
होइन, गल्ती चाहिँ मैले पटक पटक अरू मिडिया पनि भन्दै आएँ होइन, गल्ती यसरी जोख्दाखेरि त्यो ठ्याक्कै यस्तो बस्छ ब्यालेन्स बराबर के होइन।
हो
किन बराबर भयो भनेदेखि छवि बा होइन, एउटा इन्डस्ट्रीमा उहाँ इतिहास बनाउँछु भनेर लाग्नुपर्ने व्यक्ति हो, इतिहास बनाउनु पनि भएको छ, छवि भनेर चिनेको छ नि त इन्डस्ट्रीमा। भनेपछि उहाँले त छविलाई त छवि नामै छवि भनेपछि त इज्जत हो, छवि बचाएर राख्नु पऱ्यो नि, छवि त खुइल्यो त अहिले त छवि गयो। त्यस कारणले छविलाई उहाँले पनि बचाउनु सक्नु भएन, उहाँले इन्डस्ट्रीमा चाहिँ ब्रेक दिनुपर्ने थियो, उहाँले ब्रेक दिनुभयो, उहाँ चाहिँ आज शिल्पा पनि माथि जानुभयो, आफ्नो ठाउँमा छ। ब्रेक बिहा नै गर्नुपर्छ भने थिएन नि त होइन, हिरोइन जति पनि आउने बिहा नै गर्ने हो त होइन, जतिवटा फिल्म बनायो त्यतिवटा बिहा गऱ्यो भने त एउटा खोर एउटा उनै टुनी खेल्न एउटा ऊ बनाउनु पर्छ कि होइन, टुनी खेल्न एउटा चाहिँ खोर बनाउने, बिहा गर्ने, अनि त्यहाँ ल्याएर खोर हालिदिने, त्यो गर्नुपर्ने।
हो र। भनेपछि होइन, तपाईँले केही समय अगाडि पनि सुन्नुभयो होला, हेमाजीले चाहिँ उहाँलाई केस हाल्नुभयो, के यो केस हाल्नु नै ठिक हो त सर?
सम्पत्ति जान्छ नहाल्नु के हो नि त नि, उहाँ पनि श्रीमती हो त।
शिल्पाजी त बिहे भएको त 3 वर्ष भइसकेको छ नि त, यति दिनसम्म चाहिँ किन नहालेको होला त हेमाजीले?
नत्र रेखा हुने बेलामा पनि हाल्नु पर्थ्यो उहाँले।
अब उहाँले यो सोच्नु होला है, अब हुन त अब अर्को व्यक्तिगत नितान्त व्यक्तिगत कुरालाई मैले धेरै बोलिरहनु पनि आवश्यक ठान्दिनँ होइन, फेरि मलाई चाहिँ कमेन्टमा पनि गाली आउला, के के होला, तपाईँलाई पनि समस्या होला। त्यस कारण मैले चाहिँ के भन्छु भनेदेखि उहाँले 3 वर्षभन्दा उहाँले सोध्नुभयो होला, अरे के थाहा उहाँले चाहिँ पहिलो श्रीमतीलाई चाहिँ नागरिकता दिने बेला पहिलो श्रीमती म नागरिकता दिउँ कि नदिउँ भनेर जानु सोध्नु भएन होला, नागरिकता दिएको न के थाहा। अब वैध रूपमा जस्तो भयो यो पहिला पनि ल्यायो मोरलले, अब ल्याउँछ ल्याओस् बसोस् ल्याउँछ जान्छ, रेखा पनि गयो यो पनि जान्छ भन्ने सोध्नु भएको थियो होला। तर यहाँ अलिक कडा आयो के, जानु त जान्नुभयो, अब कुम्लो सुम्लो बोकेर जानुपर्ने स्थिति भयो कि, त्यो भएर गाह्रो भयो यहाँनिर।
तर नेपालमा के छविको कि रविको भन्ने एउटा सत्य तथ्य पनि कुरा बाहिर नि सर, यसबारे के भन्छ कि रविको कि छविको?
तर एउटा होइन मिडियामा, तर म मिडियालाई पनि भन्छु है, अब तपाईँहरू सबै मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँहरू भगवान् हाम्रो चाहिन्छ होइन, तपाईँ चाहिँ दर्शक र तपाईँहरू भनेको एकदम हाम्रो नङ र मासुको सम्बन्ध हो चाहिन्छ, तर मिडियाले पनि चाहिनेभन्दा बढी हुन्छ। त्यो छवि त रविलाई किन हालेको त उसो होइन, रवि कुनै किन नाम लिएको, छवि त ल भयो रवि होइन, रविले हो ठिक छ। जस्तो अब चाहिँ कुरा गर्दाखेरि के रवि के छवि भने त छविसँग त जोडिएकै छैन, के रविसँग त जोडिएकै छैन, यो कुरा किन ल्याएको? र अर्को कुरो व्यक्तिगत कुरालाई मिडियाले पनि बढावा दिएर ल तानेको तानै घचाडे घचाडे ठेलेको ठेले गर्नु चाहिँ भएन। व्यक्तिगत कुरा
तपाईँले मिडियाले नै ल्याएको जस्तो सत्य लाग्छ सर।
के कसको कुरो
आखिर शिल्पाले त मलाई यस्तो गालामा कानको जाली फुट्ने गरी हान्यो भनेर शिल्पा आफै मिडियामा आएको जस्तो लाग्छ।
होइन, उहाँ एक दुईवटा मिडियाले चाहिँ फलोअप गर्यो, मैले पनि देखिरहेको छु। यो चाहिँ दर्ता गर्ने बेला पनि मिडियाहरू पछि पछि लागिरहेको थियो। अब उहाँ चाहिँ के भयो होइन, जस्तो अब मिडियामा एकपछि अर्को एकपछि अर्को एकपछि अर्को मिडियाले गर्दा होइन आज उहाँहरू चाहिँ अब ध्वस्त हुँदैन हुन्छ मिडियाकै कारणले हो कि। अब भएको कुरा पनि नभएको कुरा पनि आएको छ आएको छ गएको छ, कसले के भन्ला कसले के भन्ला। सायद त्यो शिल्पाको कुरा भन्नु त तपाईँले पनि त्यही भएर बोलाउनु भयो होला, मलाई शिल्पाको कुरा ओकालिहाल्छ कि भनेर बोलाउनु भयो होला, मैले त्यही हो कुरो मैले भन्नु।
त्यो भन्न खोजेको होइन हामीले होइन, वास्तवमा तपाईँको जीवन कता, जीवन भन्दा तपाईँको फिल्म क्षेत्र कतातिर ढल्किरहेको भन्ने कुरा हामीले सोध्दै जाँदाखेरि त्यो कुरा आएको हो सर होइन। खास गरी त्यही
तपाईँको एउटै इन्डस्ट्री भएको कारणले गर्दाखेरि छवि र तपाईँ एउटै भएको कारणले तपाईँहरूको सब बिचमा कुरा नि हुन्छ कि थाहा हुन्छ
होइन होइन ठिक हो, हुन्छ हुन्छ होइन, यो
तपाईँ
तपाईँहरूलाई।
कुरो सही हो, यो कुरा सही होइन, सही कुरो हो।
पनि यही क्षेत्रको भएको कारणले हामीले सोधेको सर होइन।
जस्तो मैले भने नि तपाईँ जस्तो एउटा कस्तो हुन्छ भनेदेखि यो मैले सबैभन्दा गल्ती देख्छु होइन, छवि बार हाम्रो शिल्पाको कुरालाई चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो, पर्सनल कुरा हो, उहाँहरूले जे गरिसकेपछि अब चाहिँ के गरी घर आएपछि कुरा के गरी मिलाउनु पर्ने थियो मिलाउनु पर्ने थियो, मिडियामा यसरी नआएको भए भन्ने खालको चाहिँ मेरो कुरो हो। किन भनेदेखि मिडियामा आउँदाखेरि त इन्डस्ट्री आयो नि त, इन्डस्ट्री तान्यो नि त, लहराले के भन्छ नि एउटा उखान छ नि होइन, लहराले पहरा तान्यो भनेदेखि आज म पनि तानिँदै आएँ नि त, घुम्दै घुम्दै आएँ नि त, म फेरि यही जवाफ दिनु पऱ्यो मैले पनि भनेपछि सबै चलचित्रकर्मीले अहिले मुख दुख्ने गरी भ्याएका छैन, खालि शिल्पा र चाहिँ छवि, शिल्पा र छवि बनाए भने छन्। र यो चाहिँ त्यस कारणले इन्डस्ट्री मुच्यो भन्ने कुरो चाहिँ मेरो गुनासो र दुखेसो।
हामीले भनेको अन्यथा नसोच्नु होला होइन, किनकि तपाईँ पनि फिल्म क्षेत्रमै हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ आदरणीय अग्रज सरहरू होइन।
हजुर हजुर
त्यही भएर के हामी फिल्म क्षेत्रबाट के पाठ सिक्छौँ भनेर, के पाठ सिकिन्छ भनेर मात्र सोधेको होइन, अन्यथा नसोच्नु होला।
होइन बुझेँ, मैले बुझेँ होइन। त्यस कारणले जस्तो नि पाठ त मैले भने नि अब बिग्रियो। अब इन्डस्ट्रीलाई अब यस्तो आइन्दा यस्ता खालका गल्तीहरू नदोहोरिउन् र व्यक्तिगत कुराहरूलाई मिडियामा चाहिँ ल्याउने कामहरू पनि नगरौँ। मैले अघि नै पनि भने अरू मिडियाहरू पनि हेर्छु, जस्तो हाम्रो करिश्मा दिदीको कुराहरू कसैले एससी दिनुभयो, धेरै राम्रो पढ्नुपर्छ, पढेको धेरै राम्रो, धेरै अगाडि पढ्नु पर्थ्यो, अलिक ढिला गर्नुभयो उहाँले, अगाडि नै दिनुपर्ने थियो कि होइन, त्यो थियो, अलिक ढिला गर्नुभयो।
हो
तर यो कुरा मिडियामा आउँदाखेरिको म भन्छु तपाईँले पनि गर्ने अनुभव, जस्तो तपाईँले नै करिश्मा दिदीलाई क्वेसन गर्नुभयो, दिदी पढ्नुभयो राम्रो भयो भन्दाखेरि तपाईँले बाहिर त भन्नुहुन्छ, भित्रभित्र के भन्नुहुन्छ भाइ थाहा छ?
हजुर हजुर
भित्रभित्र चाहिँ ए कलाकार भने हिरोले त पढायो भने चाहिँ अरूले के पढ्लान् भन्ने खालको हुन्छ नि, हुन्छ नि 100%।
हजुर हजुर।
हो, त्यस कारणले यी कुराहरू मलाई चाहिँ गलत लाग्छ। अहिलेको जेनेरेसन त्यो छैन, उहाँहरूको समयमा त्यो थियो र मिडियामा नआउनु पर्ने थियो, आयो, यो चाहिँ दुःख लाग्छ।
तर पछिल्लो समयमा साम्राज्ञीले पनि धेरै ओपन देखाउनु भएको छ, यो कुरा चाहिँ के सामाजिक सञ्जालमा भाइरल हुन नै हो त्यो सर?
सामाजिक सञ्जालमा भाइरल चाहिँ होइन, अब चाहिँ गाइरल चाहिँ हुन लाग्यो, गइन्छ यस्ताले के यस्तो छैन।
तर फिल्म क्षेत्रमा यही देखाउनु पर्छ भन्ने छ त सर?
त्यो फिल्म इन्डस्ट्री र व्यक्तिगत लाइफ नितान्त फरक चिज हो है, नितान्त। सकिन्छ भनेदेखि इन्डस्ट्रीमा म एउटा राइटर भएँ, मैले फिल्म लेख्नु पर्यो, मैले फिल्म लेख्दाखेरि समाजलाई बङ्ग्याउने होइन, बाङ्गेको समाजलाई चाहिँ सही ठाउँमा ल्याउनु पर्ने हो होइन। कपडा तल सारा भन्न हिरोलाई सारा भन्नको लागि होइन, कपडा देखिन लाग्यो अलि माथि सारा भन्ने कथा लेख्नु पऱ्यो कि मैले होइन।
हजुर हजुर।
मेरो कथाले माग्दैन त्यो तल सारा भनेर माग्दैन, माथि सारा भन्ने चाहिँ भन्छ कि मेरो कथाले। त्यस कारणले त्यो चाहिँ हो। त्यस कारणले व्यक्तिगत कुरा र इन्डस्ट्री नितान्त फरक छ। यो इतिहासको क्षेत्र धमल्याउने काम नगरौँ कसैले पनि।
तर यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको भनाइ सर?
साम्राज्ञीको कुरा हो, साम्राज्ञ कुरा।
साम्राज्ञ।
साम्राज्ञीजी, अब तपाईँ यो हेरी मिडिया हेर्नुहोस्, नमस्कार, तपाईँलाई नमस्कार गर्छु, गल्ती गर्नुभयो, यस्ता तपाईँको व्यक्तिगत कुरालाई यसरी नगर्नुहोस्, भोलि तपाईँलाई नै असर पर्छ। यो व्यक्तिगत कुराहरू आफै भित्र राख्नुहोस्, तपाईँ मस्ती गर्नुहोस्, हिँड्नुहोस्, घुम्नुहोस्, फिर्नुहोस्, खानुहोस्, मस्ती गर्नुहोस्, यो कसैलाई टाउको दुःखको विषय भएन। यो कुराले फेरि छवि जस्तै लहर जाँदा पर आउँदा आउँदा अब होइन हुन्छ नै होइन।
तर मिडियामा केही क्षति भयो नि सर?
त्यस कारणले यो त चाहिँ गलत कुरा हो। त्यस कारणले आफ्ना व्यक्तिगत कुराहरूलाई तपाईँले इन्डस्ट्रीमा एक्सपोज नगरिदिनुहोस् प्लिज, मेरो भनाइ यति मात्र हो। जसको गर्दा सिङ्गो इन्डस्ट्री नै धमिलो। जस्तो तपाईँको एउटा सफा तलाउमा ड्याङ्ग ढुङ्गा हाल्नुहोस् न, तपाईँ के हुन्छ त्यहाँ? धमिलो हुन्छ नि, धमिलो हुन्छ नि। हो, त्यस कारणले प्लिज ढुङ्गा हाल्ने काम नगरौँ, यति हो मेरो भनाइ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ होइन। तपाईँले के भन्न चाहनुहुन्छ, हाम्रो लगभग लगभग अन्तिम अवस्थामा आइपुगेको छ हाम्रो कार्यक्रम होइन, हामीले केही सोधेको र केही छुटेको कुरो छ भने
दर्शक होइन, अब सोध्ने अब यही कुराहरू आए होइन, जस्तो अब तपाईँको अब हामीले यही कुराहरूको विषयमा कुरा गऱ्यौँ होइन, ठिक छ, यो राम्रो कुराहरू हो। तपाईँले मलाई एउटा चाहिँ सोध्नुभयो, एकदम समय त एकदम गाह्रो थियो मलाई होइन।
अन्तिममा योभन्दा अगाडि म तपाईँलाई के क्वेसन राख्न चाहँदैछु, यो शिल्पाको विषयमा, शिल्पाको जुन यो पहिला विवाह भइसक्यो भन्ने थियो नि त, त्यसबारे तपाईँले थोरै के बताउनु?
होइन, यो त तपाईँले पनि हेरिसक्नु भएको छ। अब यता अलि अलि अलिअलि गर्दाखेरि यस्तो हुन्छ कि हावा आउँदाखेरि सुरुमा हावा देख्नु भएको छ नि तपाईँले, सुरुमा हावा आउँदाखेरि पात हाल्दाखेरि यस्तो गर्छ, यस्तो गर्छ, यस्तो गर्छ होइन, लास्टमा त यस्तो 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 गर्छ। अब यो भोलि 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 तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब सम्भवतः भोलि त्यो शिल्पाको अर्को श्रीमान हाम्रो विकासजी हुनुहुन्छ, विकास बस्यालको ठाउँमा सम्भवतः तपाईँहरू पनि पुग्न सक्ने स्थिति हुन्छ यस्तै हुँदै गयो भनेदेखि। किनभनेदेखि उहाँको 100% हो, उहाँ अगाडि चाहिँ उहाँ विवाहित हो, पहिला छविजी उहाँको पहिलो भन्नुभएको छ, गलत होइन।
ठोकुवा साथ भन्नुहुन्छ सर तपाईँ?
हजुर, ठोकुवा हो यो।
उहाँको पहिलाको विवाह भइसक्यो।
तपाईँसँग कुन आधार छ सर प्रमाण?
कुन आधार, अच्छा कुन आधार भन्ने, कुन आधार अहिले चाहिँ अब यहाँ महेन्द्रजी भएको भए यहाँ थाहा हुन्थ्यो, महेन्द्र बुढाथोकी भन्ने हाम्रो निर्देशक हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, अमेरिका हुनुहुन्छ उहाँ होइन। त्यस कारणले अब मसँग सहकर्मी साथीहरू पनि हुन्छ, सहकर्मी साथीहरूले जस्तो हुन त अब मैले प्याच बोलिदिइहालेँ, हामी साथी साथीभाइ बिच के कुरा भएको थियो भनेदेखि होइन, अब अहिले हरिले गलत बोल्यो भने मलाई गाली पनि गर्लान्, मलाई त्यो थाहा छैन साथीभाइ होइन। विकासको बारेमा केही कुरै नगरौँ, अब हामीलाई सबै थाहा भएको कुरो हो, किन भयो उसको आफ्नो घर छ, परिवार छ, भइसकेको छ, अब किन यस्ता खालका कुरा बोल्नु भन्ने खालको कुराहरू नबोल्ने कुराहरू चाहिँ भएको थियो। कतिपय मिडिया पनि अब चाहिँ किन बेकार अब गर्ने खोतल्ने भन्ने खालको कुरा पनि हो। त्यस कारणले अब अहिले चाहिँ मैले किन बोलेँ भनेर भन्दाखेरि अरूले पनि बोलिसकेका छन् नि त, भनिसकेको कुरा हो नि त, अरूले पनि लब लब मिडियामा आइसक्यो, विकासैजी भनेर भनेको छ नि त, अरूले भनेको छ नि विकास बस्याल भनेर भनेको छ। त्यस कारणले मैले यो हो विकास बस्याल भनिरहँदाखेरि विकास बस्याल नै हो उहाँको चाहिँ पहिलो श्रीमान।
तर तपाईँलाई भोलिको दिनमा प्रमाण खोज्यो भने के हुन्छ, के गर्नुहुन्छ सर तपाईँ?
प्रमाण खोज्यो भने अब किन होइन, जस्तो प्रमाण खोज्यो कतिलाई हिँड्ने, कतिलाई टाल्ने, मैले मात्र बोलेँ होइन, अरूलाई पनि खोतल्न पऱ्यो प्रमाण होइन, खोतल्न पऱ्यो उहाँले प्रमाण होइन।
तपाईँलाई
प्रमाण चाहिँ गर्नु उहाँले डिभोर्स, बिहाको डिभोर्स पनि भएको है फेरि। उहाँले कहाँ डिभोर्स खोतल्दै जाँदा उहाँले डिभोर्स भएको पेपर पनि भेटिन्छ भोलि कि यस्तो जान थाल्यो भनेदेखि होइन। किन भनेदेखि उहाँहरूले बिहे भयो, बिहे भएर डिभोर्स पनि भएको, 3 वर्ष।
तर कुनै कुनै मिडियामा त म त्यस्तो बिहे गरेको छैन भन्नुहुन्छ शिल्पाजीले।
अरे यार म के भन्नु भनेदेखि म जस्तो म चोर हुँ, म गल्ती हुँ, मैले गलत गरेँ भनेर उहाँ कनपटो फुट्यो भन्नुभएको छ, रुँदै हिँड्नु भएको छ होइन, मेरो यो जाली फुटालिदियो यो भएको छ भने छवि भए यता न उता भयो, आउँछ घरको न घाटको बुढा, अब घर पनि छैन घाट पनि छैन यतातिर। अब हेमाजीले साँच्चै ऊ हाल्नुभएको हेमाजीबाट पनि अब यतातिर टुङ्ग्यो, हेमाजीले आधी लाने, आधी शिल्पाजीले लाने, कमान्डोले बोकेर भन्यो।
सम्पत्तिको लागि नै हो सर यो?
अब के भन्ने त भने सम्पत्तिलाई नभए जस्तो उहाँले देखिने कुरा हो। अहिले मैले भाइलाई त मेरो आँखाले देखिरहेको छु नि त, मैले पट्टी बाँध्यो भने अब यतातिर भन्नुभएको छ, उतातिर कतातिर हो कता भाइ म देख्दिनँ होइन। त्यस कारणले मैले आँखाले देखिरहेको छु भाइले ब्ल्याक सर्ट लाउनु भएको छ होइन, भाइ यस्तो हुनुहुन्छ मैले देखिरहेको छु, मलाई कस्तो झुकाइल्यायो भनेपछि शिल्पाजीले दिनु भएको छ नि त, शिल्पाजी छविलाई चाहिँ दिनुभएको छ।
भनेपछि यहाँभित्र केही चलखेल
उहाँले भन्नुभएको छ कोही पनि नभएर चाहिँ उहाँ रेखाजीले पनि छोड्नुभयो, अब म उहाँ चाहिँ यसो चाहिँ म स्याहार गर्छु सुसार गर्छु भनेर भन्नुभएको छ होइन उहाँले होइन। त्यस कारणले स्याहार सुसार के को लागि गरिन्छ त नि, के को लागि स्याहार सुसार गर्ने? स्याहार सुसार गर्नु चाहिँ स्याहार सुसार गर्नु त चाहिँ अब चाहिँ बिहा गरेर नाति नातिना भइसकेपछि अनिखेरि हजुरबालाई स्याहार सुसार गर्ने हो होइन, त्यो होइन। उहाँले त यो एउटा युवा केटीले चाहिँ अलिकति उमेरकोलाई स्याहार सुसार गर्नु जरुरी छ।
भनेपछि शिल्पाजीले सम्पत्तिको लागि नै हो त बिहे गरेको?
सबैको भनाइ त्यही देखिन्छ होइन, सबैको भनाइ त्यही देखिन्छ होइन। त्यस कारणले अब
सम्पत्तिकै लागि हो भने त 3-3 वर्षसम्म त उहाँ बस्नु भएको थियो त्योसँगै, 3 वर्ष त सबै
प्रमाण थिएन नि त भने 3 वर्ष नबसिकन 5-10 वर्ष पनि बस्नु पऱ्यो प्रमाण भएपछि लाइसेन्स बन्नु परेन, त्यतिकै सम्पत्ति पाइन्छ। त्यतिकै बाटो हिँड्ने मान्छेले त्यो मेरो श्रीमती चाहिँ त्यो मेरो श्रीमान भनेर कसलाई सहनु पाइयो होइन।
भनेपछि शिल्पाजी पछिल्लो समयमा यो
आधार भने बिहे दर्ता गरेन भनेदेखि बिहे दर्ता नगर्दासम्म चाहिँ कसैले श्रीमान कसैले श्रीमती भन्न त मिल्दैन, जब प्रमाण भएपछि अनि भन्ने हो।
भनेपछि तपाईँलाई चलखेलको जस्तै लाग्छ खेल यो सर।
हो होइन, जस्तो उहाँहरूको व्यक्तिगत कुरा हो होइन, व्यक्तिगत कुरा हो, मैले पटक पटक भनिरहँदाखेरि हो होला। जस्तो यो चाहिँ अब उहाँले देख्नुभएको छ, शिल्पाजीले छविलाई देख्नु भएको छ, छविजीले शिल्पालाई देख्नु भएको छ होइन। अब उहाँको स्वार्थ, दुईजनाको स्वार्थ नभई त यो मिलेमा त हुँदैन होइन। शिल्पाजीको पनि स्वार्थ नभए यहाँ इन्डस्ट्रीमा म आउँछु, इन्डस्ट्रीमा भोलि म रातारात रेखाजी हिट हुनुभएको छ, म पनि हिट हुन्छु भन्ने उहाँको चाहिँ व्यक्तिगत स्वार्थ नभएको थिएन भनेदेखि होइन, एउटा कुरो यो देखिरहेको कुरो हो यो होइन। अब उहाँले पनि अब यसलाई हिरोइन बनाउनु पाए, अह भर्खर भर्खरका केटीहरू अब होइन, अब यस्तै त भनेर उहाँले पनि सोध्नुभयो होला, त्यो अब उहाँको कुरा हो, मैले भनिरहनु पनि जरुरी ठान्दैन। भने मतलब यस्ता खालका कुराहरू चाहिँ गलत कुरा हुने इन्डस्ट्रीमा होइन। मैले किन भने यो भनेर भन्दाखेरि अब यो मलाई मेरो कुरा चाहिँ किन बोल्छ भनेर उहाँले चाहिँ सोध्नु होला, मेरो व्यक्तिगत कुराहरूले किन बोल्यो भन्दा व्यक्तिगत कुरा किन मिडियामा आएको त, किन इन्डस्ट्रीमा आएको त? इन्डस्ट्री धाराशाही भयो नि त होइन। इन्डस्ट्रीमा चाहिँ गलत के म्यासेज गयो थाहा छ तपाईँलाई? इन्डस्ट्रीमा ए चाहिँ म नयाँ नयाँ राम्रो राम्रो केटीहरू बिहा गर्न पाइने रहेछ, मस्ती गर्न पाइन्छ, घुम्न पाइन्छ, मोज गर्न पाइने रहेछ, अनि त्यही भएर चाहिँ भनेर एउटा पक्षले सोध्छ, अर्को पक्षले यता के बिग्रियो, ए हाम्रो छोरी चेली पठाउनु है चलचित्रमा हिरोइन बनायो भनेदेखि निर्माताले बिहा गर्छ, निर्देशकले बिहा गर्छ, यता गर्दछ, भोलि घर पनि काट्नुहुन्छ, हाम्रो छोरी चेली बिग्रिन्छन्, अब पठाउन हुन्न भन्ने खालको यस्ता खालको गलत म्यासेज गएको कारणले गर्दाखेरि मैले यो भन्न बाध्य भएको हुँ।
तपाईँ एज अ एक्टर पनि हुनुहुन्छ, एज अ डिरेक्टर पनि हुनुहुन्छ, शिल्पा र छविमा चाहिँ को पीडित जस्तो लाग्छ सर तपाईँलाई?
भन्नुहोस्। अब पहिला यसो हेर्दाखेरि शिल्पा पीडित जस्तो लाग्यो हो कि क्या हो, बुढाले दुःख दियो कि क्या हो बुढाले जस्तो लाग्यो। अर्को शिल्पामा अर्को जन्मायो कि बुढाले फेरि अर्को आउनु लाएर चाहिँ उ गरेको कि जस्तो लाग्थ्यो। अहिले चाहिँ पीडित चाहिँ यतिखेर चाहिँ बुढा हुन्, यतिखेर चाहिँ बुढाले अब भनिन्छ नि एउटा नेपाली उखान छ, यहाँ बोल्न मिडियामा बोल्न हो के चाहिँ नजाँदाखेरि दैलोमा हुन्छ भन्छन् नि, पहिला जान्दैन होइन, बाघ आयो चिच्याउन राँडीलाई घिच्याउन रे के होइन।
छविजी
बाघ पहिला पहिला बाघ आयो बाघ आयो बाघ आयो मात्रै भन्यो होइन, ए होइन होला भन्यो, अहिले साँच्चै बाघ आएर घिच्यायो कि अब चाहिँ चिच्याउनु पर्ने अवस्था भयो कि अहिले चाहिँ समस्या आयो
तर पछिल्लो समयमा त उनीहरूको सम्बन्ध छैन, टुटिरहेको छ भन्नुहुन्छ केही मिडियाले होइन। साथै प्रहरीले जहाँ भेट्यो त्यहीँबाट पक्राउ गरिन्छ भन्ने जस्तो पनि कुरा सुन्यो क्या मिडियाबाट। यो कुरा चाहिँ के सत्य हो सर?
होइन। यो कुरो चाहिँ यस्तो छ, जस्तो अब व्हिप जारी गरेपछि एउटा कानुन भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि कानुनले जब फलोअप गरिसके पछाडि अब उहाँहरू चाहिँ बहुविवाहको कुरालाई लिएर यो कुरा गरेको होला होइन। जस्तो उहाँले केस हाल्नु, हेमाजीले केस हाल्नुभयो, हेमाजीले केस हालेपछि प्रहरीले पनि खोज्छ उहाँहरू दुवैजनालाई। जस्तो कानुनी रूपमा चाहिँ अब उहाँले कति समय चाहिँ
आखिर पक्राउ नै हुन्छ त सर?
होइन पक्राउ त होइन, पक्राउ हुन्छ, किन म हेमाजीले यदि हाल्यो भने बहुविवाहको केसमा बहुविवाह केसमा मैले भने कानुनले जस्तो वकिलहरूलाई पनि थाहा भयो उहाँहरूले गर्ने कुराहरू जस्तो के हुन्छ भनेदेखि चाहिँ भनिन्छ नि, जस्तो बहुविवाहमा अब नजाँदा खासखुस गरेर ल्यायो लग्यो त्यो आफ्नो ठाउँमा छ, यदि बाहिरी पछाडि त्यो कुरो केसमा गइसके पछाडि अब झ्याइँ झ्याइँ गरेर फेरि दोस्रो विवाह हुन्छ नि, जन्ती गरेर बिहा गर्छ नि त, दोस्रो विवाहलाई पनि जन्ती लिएर गएर डोली लिएर गएर बिहा गर्छ नि। हो त्यो केसमा चाहिँ के छ भनेदेखि जन्ती जाने जन्ती गरेर भोज खाने पनि पर्छ भन्छ कि कानुनले, भोज खाने पनि पर्छ अरे, त्यसमा केसमा लाग्छ अरे भन्ने खालको वकालत।
तर हेमाजीले त केस हाल्नुभयो होइन, राम्रोसँग ध्यान दिएन, राम्रोसँग वास्ता गरेन भने सर्वोच्च अदालतबाट पनि न्याय पाउँदैन भनेको जस्तो कुरा सुनियो। यसबारे तपाईँको धारणा के छ सर?
जस्तो हेमाजीले
हेमाजीले राम्रोसँग त्यो केसलाई वास्ता गरेन भने सर्वोच्च अदालतबाट पनि यो केस राम्रोसँग न्याय दिलाउन सकिँदैन भने जस्तो कुरो बाहिर निस्क्यो।
त्यसलाई फलो गर्नु भएन भन्ने खालको कुरो हो, यो कुरा हो।
हो,
जस्तो यस्तो हुन्छ केसमा चाहिँ यो कुरो सत्य हो। जस्तो मानिलिउँ अब हामीले आँखाले देख्दा देख्दा कसैले मान्छे मर्डर गरिदियो, मारिदियो, मारेको हो होइन, त्यो केसमा जब जाहेरी नदिएसम्म, जाहेरी गिटार नदिएसम्म त्यो हत्यारा ठहर्दैन।
तपाईँको धारणा चाहिँ यसबारे के छ सर?
त्यस कारण हो, यो सही कुरो हो। जस्तो हेमाजीले त्यो कुरालाई फलोअप गर्नु भएन भनेदेखि उहाँले दिनु त दिनुभयो, यो कुरा फलोअप गरेन भनेदेखि उहाँलाई चाहिँ बोलाएर जस्तो न्याय कानुन तपाईँ आउनुहोस्, तपाईँको यहाँ छुट्टी हो भने त भन्दै भन्दैन, आफूले फलोअप त्यसलाई घचेटिराख्नु पऱ्यो, धकेलिराख्नु पऱ्यो, धकेल्दाखेरि पक्कै उहाँले न्याय पाउनुहुन्छ।
अब यो छविको पहिलो पत्नी जो हेमाजी हुनुहुन्छ नि, उहाँले ती 3 वर्षसम्म चाहिँ किन केस गर्नु भएन त?
हजुर,
अहिले आएर पछिल्लो समयमा होइन, 3 वर्षपछि अहिले जुन यो सिल्पा र छवि बिचको यो एक आपसमा आक्षेप लाउने भइरहेछ नि, त्यतिखेर मात्र किन गरियो त? अहिले डिभोर्सको सिल्पाले जुन छविसँग म अब डिभोर्स गर्दैछु, डिभोर्स माग्छु भनिसकेपछि चाहिँ किन केस हाल्यो त हेमाजीले?
उहाँले यस्तो जस्तो उहाँले के भने कानुनी सम्मतमा उहाँको विवाह दर्ता भयो, बिहे दर्ता भइसकेपछि उहाँको श्रीमती हो भन्ने कुरो कानुनले प्रमाणित गर्यो सिल्पालाई होइन।
हजुर हजुर।
कानुनले प्रमाणित गरिसके पछाडि चाहिँ अब कानुनले प्रमाणित गरिसकेपछि डिभोर्स गर्छु भनेपछि सम्पत्तिको दाबी गर्न पाइयो।